अगम टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई नमस्कार। म राहुल राई गएको तपाईँहरू समक्ष आज विशेष गरेर हामीसँग एकजना पाहुना हुनुहुन्छ हाम्रा अगम टिभीको अफिसमा। विशेष गरेर उहाँ जीवन थपलियाज्यू हुनुहुन्छ। जीवन थपलियाज्यूलाई स्वागत छ कार्यक्रममा।
नमस्ते, नमस्ते।
र उहाँलाई आज हामीले निम्ताउनुको तात्पर्य, उहाँसँग कुराकानी गर्नेको अर्थ के हो भने उहाँ आज भर्खरै बेङ्गलोरबाट है सिए जुन कोर्स पढाइ जुन शिक्षा हुन्छ जो सकेर आउनुभएको छ।
हजुर
र कतिजनालाई सिए को पढाइ के हो, सिएले पढाइ पढिसकेपछि हाम्रो सिए डिग्री प्राप्त गरेपछि के हुन्छ, के गर्नुपर्छ भन्ने कुरा कति हाम्रो समाजमा आइडिया पनि छैन, नलेज छैन।
हजुर हजुर,
त यसको लागि हजुरलाई एकदमै हाम्रो सम्पूर्ण अगम अनलाइन टेलिभिजनको टिमबाट शुभकामना पनि छ।
Thank you.
र तपाईँलाई हामी जान्न चाहन्छौँ, सिए जुन तपाईँले डिग्री होल्डर हुनुहुन्छ अहिले यो प्राप्त गरेर आउनुभएको छ, यो किन पढिन्छ, यसले के गरिन्छ, हाम्रो दर्शकहरूलाई अलिकति बताइदिनुहोस् न।
हजुर, सर्वप्रथम अगम टिभीलाई धेरै धेरै धन्यवाद छ। सिए कोर्स भनेको एउटा लाइक मोदीजीले भन्थे, मेरो साइन भन्दा पनि सिए को साइन इम्पोर्टेन्ट छ अहिले देशमा, लाइक इकोनोमिकल बिल्ड गर्नका लागि। सो त्यस कारणले जब हामी एउटा फाइनेन्सियल्स बनाउँछौँ, एउटा ब्यालेन्स सिट भन्छ फाइनेन्सियल्सलाई, त्यो ब्यालेन्स सिटलाई अप्रुभलको लागि हाम्रो सिग्नेचर चाहिन्छ। जबसम्म हाम्रो अप्रुभल भयो त्यो जो ब्यालेन्स सिट हुन्छ, जो फाइनेन्सियल्स भनिन्छ, त्यो पब्लिकमा सबैले युटिलाइज गर्न सकिन्छ। सो एउटा सिएले आफ्नो एनालिटिकल एउटा टेक्निकल स्किल्स लगाएर एउटा कम्पनीलाई सुधार्न कसरी सुधार्नुपर्छ, अब त्यो कम्पनीले गएर इकोनोमीलाई कसरी सुधार्छ, त्यो एउटा बेस बनिन्छ चार्टर्ड एकाउन्टेन्ट।
हजुर,
चार्टर्ड एकाउन्टेन्ट के हो भने एउटा 4 to 5 इयर्सको एउटा कोर्स हो। युजुअली एउटा एभरेज स्टुडेन्टले 4 to 5 इयर्समा खतम गर्न सक्छ उसले।
सकिन्छ
सो उसमा एउटा सिपिटी र फाउन्डेसन जो एक्जाम भनिन्छ त्यो क्लियर गर्नुपर्छ। त्यसको बाद इन्टरमिडिएट भन्छ, 8वटा सब्जेक्ट क्लियर गर्नुपर्छ। अनि फाइनल्स भन्छ, त्यसमा फेरि 8वटा सब्जेक्ट क्लियर गर्नुपर्छ। त्यसको बिचमा एउटा आर्टिकलसिप ट्रेनिङ भन्छ, जो सो 3 इयर्सको ट्रेनिङ हुन्छ, त्यो ट्रेनिङ पनि खतम गर्नुपर्ने छ।
त्यो 5 सालको कोर्समा यो चाहिँ अब क्लास 12देखि हामीले उता चुन्नुपर्ने हुन्छ है,
हजुर हजुर हजुर। यसको लागि के हो भने commerce background, science background, arts background भनेर केही भनिँदैन।
भनिँदैन?
अगर 12मा जो हामीहरू 12 भन्छौँ, उहाँ बेङ्गलोरतिर हामीहरू पियुसी भन्छौँ, त्यो क्लियर गर्यो भने सिपिटी रुट भन्छ, जो फाउन्डेसन रुट भन्छ, एन्टर गर्न सकिन्छ।
अच्छा
अगर मलाई त्यो सिपिटी लेख्न मन लागेको छैन, अगर म बिकम ग्रेजुएट छु अथवा बिएससी ग्रेजुएट छु अथवा बिए ग्रेजुएट छु भने मलाई डाइरेक्ट एन्ट्री पाइन्छ, सिपिटी र फाउन्डेसन एक्जाम लेख्नु पर्दैन। त्यसको लागि के एउटा क्राइटेरिया छ, एउटा मानदण्ड के छ भने कमर्स छ भने, बिकम गरेको छ भने मिनिमम 55% निकाल्नै पर्छ। अगर बिकम छैन र अरू स्ट्रिमबाट उसले डिग्री हासिल गरेको छ भने उसलाई 60% निकाल्न जरुरी छ।
अच्छा, अब यो जुन तपाईँले डिग्री होल्डर हुनुहुन्छ अहिले बेङ्गलोरबाट कुन चाहिँ कलेजबाट हुनुहुन्छ र त्यहाँ कस्तो के सुविधाहरू थियो, र अब यता एउटा मणिपुर राज्यबाट हुनुहुन्छ, अझै लिएर तपाईँ गोर्खा समाजबाट हुनुहुन्छ, त्यो अलग्गै समाजमा गएर त्यो जुन पढ्नु पर्दाको शिक्षा हासिल गर्नु पर्दाखेरिको कुनै अप्ठ्यारो कुराहरू र कलेजको नामहरू बताइदिनुहोस् न।
हजुर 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 हजुर। सर्वप्रथम कलेज भनेर पार्टिकुलर कलेज हुँदैन, एउटा गभर्मेन्ट, एउटा पार्लियामेन्टले रेकग्नाइज गरेको बडी हो यो।
हजुर अच्छा
इन्डिया वर्ल्डको second largest professional accounting body हो, जो सिपिए फर्स्ट हुन्छ, यसमा सेकेन्डमा न हामीहरूको इन्डियाको आइसिआई भनिन्छ। त्यसको अन्डरमा सबै इन्डियामा अनि अरू अरू नेपाल जस्ता देश, अरू अरू देशमा पनि एउटै एक्जाम्स हुन्छ। यो सबैले एउटै एक्जाम कन्डक्ट गर्नुपर्छ। यसको लागि पार्टिकुलरली एउटा कलेज भनेर केही हुँदैन।
हजुर,
कलेज के हुन्छ, कोचिङ सेन्टर्स हुन्छ। कोचिङ सेन्टर मुखान्तर, कोचिङ सेन्टरको तर्फबाट हामीहरू पढेर पास गर्न सक्छौँ।
ओहो,
अनि अर्को भाषाको बादमा भाषा केही त्यस्तो हामीलाई डिफिकल्ट किन हुँदैन भने हामीहरू इङ्ग्लिस र हिन्दीमा अलिकति फ्लुएन्सी भएकाले हामीलाई इजिली ग्रेप गर्न सकिन्छ। त्यो कारणले हिन्दीको एउटा इम्पोर्टेन्स लिएर हामीले हिन्दीमा बहुत, हिन्दीबाट सिक्न बहुत जरुरी छ।
जरुरी। अच्छा, तपाईँ अहिले जब त्यहाँ पुगेर अहिले तपाईँको अब होल्डर पनि तपाईँले अब 5 सालको जुन कोर्स पनि सकिसक्नु भएको छ र घर आउनुभएको छ, र तपाईँ कुन सालदेखि कुन क्लासदेखि चाहिँ बाहिर बस्नुभयो र अहिले तपाईँ यहाँ हुनुहुन्छ?
हजुर, म क्लास 10मा ओलिभिया हाई स्कुलमा जो सकेँ, त्यसको बाद 11को लागि बेङ्गलोर गएँ।
हजुर
11 12 उतै सकेँ।
हजुर
12मा पनि राम्रै मार्क्स आएको थियो।
हजुर,
उसको बाद डिग्री 3 साल उतै बिताएँ। उसको बाद अहिले सिए 5 वर्षको कोर्स 2010देखि 2021सम्म सिएको लागि यो मतलब हजुर
निरन्तरता दिइरहनु भयो। अझ अब यो तपाईँको कोर्स पनि सकिएको छ, अब यही मोदीले जुन भनेको कुरा पनि तपाईँले बताइसक्नुभयो।
हजुर हजुर
अब यहाँदेखि उता लिएर चाहिँ नो के अरे अब जबको लागि चाहिँ के छ, स्योरली छ कि यो जुन चार्टर्ड एकाउन्ट?
हजुर। जबको लागि अहिले प्रस्तुतमा एउटा हजुर हजुर हजुर, त्यो स्योर छ। अगर दुईवटा अप्सन छ। एउटा कर्पोरेट फिल्डमा जाँदा हुन्छ, मतलब अरूको कम्पनीमा गएर एज एन एम्प्लोइ उद्योग उसको कम्पनीको अन्डरमा काम गर्दा हुन्छ। अर्को अप्सन के छ भने हामीहरूकै स्वयं उद्योगी जो आत्मनिर्भर भन्छौँ, जो आफ्नै एउटा अफिस खोलेर प्र्याक्टिस गर्न सकिन्छ।
आफै बस्दा पनि भएको छ। अच्छा, त्यसो गरी अब त्यसमा कुनै रोकथाम छैन।
हजुर हजुर, त्यसमा केही रोकथाम छैन। अहिले प्रस्तुतमा चाहिँ म एउटा फिनटेक कम्पनीमा काम गर्दैछु।
ए हजुर, कम्पनीको अन्डरमा हुनुहुन्छ अहिले है।
त्यसको अब गएर डिसिसन। हजुर हजुर
अझ त्यो अब जस्तै कि हामीले कम्पनीको अन्डरमा गरे या व्यक्तिगत गरे है, नभए या गभर्मेन्ट जब गर्दा यो तिनवटा आफ्नो अप्सन चुन्दा चाहिँ कुन चाहिँ अप्सन चाहिँ बेस्ट होला यस चार्टर्ड एकाउन्टको लागि?
हजुर हजुर। अब आफ्नो होइन, चार्टर्ड आफ्नोमा पनि हुन्छ, किनभने कुनै फाइनेन्सियल ब्याकग्राउन्ड हेर्नुपर्छ घरमा कस्तो छ। किनभने प्र्याक्टिसमा के हुन्छ भने सिधा गएर हामीले क्लाइन्टहरू, अब क्लाइन्टहरू त चाहिन्छ हामीलाई प्र्याक्टिसको लागि त।
चाहिन्छ। हजुर।
अब प्र्याक्टिस क्लाइन्ट भेटेन भने बहुत साह्रो पर्छ। सो म के भन्छु भने पहिला मेरो चाहिँ के छ भने like 2 to 3 years corporate फिल्डमा सिकेर त्यसको बाद त्यसको नलेज जो छ त्यो प्र्याक्टिसमा इम्प्लिमेन्ट गर्ने प्लान छ मेरो चाहिँ।
ओके,
त्यो that is the best option मलाई त्यस्तो लाग्छ।
त्यस्तो लाग्छ है।
हजुर
अब तपाईँको त्यसो भए यो क्षेत्रमा अब जुन तपाईँले अब मणिपुरमै बसेर गर्ने विचार छ या बेङ्गलोरतिरै बसेर विचार गर्ने विचार छ, अब अहिले तपाईँले गर्दै पनि छ भन्नुभयो होइन, अब फ्युचरको लागि चाहिँ?
हजुर हजुर हजुर। प्रस्तुतमा मेरो चाहिँ प्लान बेङ्गलोरमै गएर 1-2 साल, किनभने बेङ्गलोरमा इन्डस्ट्री बरु डाइभर्स छ, बहुत ज्यादा छ इन्डस्ट्रिजहरू।
हजुर।
त्यो इन्डस्ट्रिजको सबै नलेज गेन गरेर सबै मतलब अब कति मेरो लागि चाहिन्छ त्यति लिएर त्यसमा बादमा मणिपुरमा आउने प्लान छ बादमा।
मणिपुर र बेङ्गलोरलाई लिएर त भरे बेङ्गलोर जतिको त ठुलो फिल्ड त नपाउला मणिपुर, त्यसो गर्दाखेरि भरे मणिपुरमा आएर त्यो फिल्ड नपाउँदाखेरि चाहिँ फेरि के होला कि त्यस्तो के?
हजुर, त्यस फिल्ड भनेर पाइने अहिले अब अहिले ग्रोइङ, मणिपुर ग्रोइङ हुँदैछ, त्यस कारणले मणिपुरमा पाइँदैन भन्ने केही छैन, किनभने बहुत कम छ हाम्रो चार्टर्ड एकाउन्टेन्ट।
एकदम
अहिलेसम्म मैले यसो डाटा गेन गर्दाखेरि around 5 to 6 charter accountant अहिले मणिपुरकै लोकल चाहिँ छन्, बाहिरबाट आएका छन्। अब बाहिरबाट आएकालाई त्यति इम्पोर्टेन्स दिँदैनन् अब बिस्तारै बिस्तारै गरेर, किनभने लोकललाई इम्पोर्टेन्स दिन सक्छन्।
थालेको छ। हजुर। अनि अर्को कुरा अब त्यो एकदमै मणिपुरको र तपाईँले क्यालकुलेसन गरेर बताइदिनु भयो मणिपुरी रैथाने समुदायमा त है, अब हाम्रो गोर्खाली समुदायमा त एकदमै कम्ती नै छ जस्तो लाग्छ, के भन्नुहुन्छ तपाईँलाई, कस्तो लाग्छ यसमा चाहिँ?
हजुर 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 हजुर। यसमा के छ भने हामीहरू के भन्छौँ भने साइन्स पढ्छौँ, आर्ट्स पढ्छौँ, त्यतिमै लिमिटेड हुन्छौँ कि अघि कमर्स पढेर अब हामीहरूको मणिपुरमै मैले सुनेको दुईवटा तिनवटा कलेजेस मात्रै छ, त्यतिमै कलेज पढ्छौँ, कमर्स पढ्छौँ, बिकम पढ्छौँ, सक्छौँ। त्यसको फर्दर कोर्सको लागि हामीहरू अघि बढ्दैनौँ। हामीहरू नेपालीहरू यतिमै रहन्छौँ, मतलब कमर्समा केही छैन जस्तो सोच्छौँ। त्यसको लागि हामीहरू अलिकति एक्सप्लोर हुन सक्नेछौँ अझै, जरुरी, बहुत जरुरी छ अहिले।
जरुरी छ। हामीले प्रायः सुन्ने गर्छौँ हाम्रो गोर्खाली समुदायका विशेष गरेर दाजुभाइहरू जो युवाहरू युवतीहरू छन् होइन, कसैले चाहिँ अब पढेर पनि के गर्नु होइन, नोकरी पाइँदैन, या पढेर पनि के गर्नु, नोकरी पाउनै पर्छ भनेर पढ्नुपर्छ कि नोकरी पाउनुकै लागि पढ्न कि आफ्नो लागि पढ्न, त्यो तपाईँले अलिकति भनिदिनुहोस् न अगम टिभी मार्फत।
हजुर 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 हजुर। सर्वप्रथम के हो भने नलेज गेन गर्नु। फर्स्ट नलेज गेन गर्यो भने आफ्नै आफू क्यापेबल हुन्छ। आफू क्यापेबल भयो भने पैसा त इम्पोर्टेन्स होइन, अगर आफू क्यापेबल छ भने पैसा अटोमेटिकली आउँछ।
हजुर,
सो मलाई के लाग्छ भने पढ्नुहोस्, नलेज गेन गर्नुहोस्, आगे बढ्नुहोस्, कमर्समा बहुत आगे, मतलब कमर्स लिनुहोस्, कमर्समा बहुत स्कोप आउनेवाला छ मणिपुरमा। अब लाइक इन्फ्रास्ट्रक्चर, अब गडकरीजीहरू आएर यहाँनिर रोडहरू पनि बनाउने छन्, अगर भयो भने इम्फाल पनि डेभलप हुनेछ। सो त्यो मुकान त्यो के त्यसबाट अवश्य हुनेछ।
त्यो समय आएमा केही न केही त अवश्य हुनेछ। एकदमै कुराकानीको सिलसिलामा एकदमै कुराहरू धेरै कुराहरू जान्न पाइयो छोटो समयमा हामी जीवन थपलियाज्यूबाट। र जीवन थपलियाज्यू, तपाईँ अब जुन प्रकारले अहिले जुन स्थानमा तपाईँले पुग्नु भएको छ है, एउटा त्यसमा एउटा सङ्घर्ष पनि छ, मणिपुरबाट बेङ्गलोर पुगेर गर्नुपर्ने सङ्घर्ष है, त्यहाँसम्म पुग्नको लागि धेरै कुराहरू रोटी पापडहरू बेल्नुपर्ने हुन्छ, त्यो अलिकति तितो मिठो सम्झनाहरू पनि अलिक सेयर गर्नुहोस् न।
हजुर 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 हजुर। खण्डित। म एउटा तिसपरी निवास, तिसपरीको सानो ग्रामबाट हो।
हजुर
म एउटा हम्बल फ्यामिलीबाट हो, गरिबै फ्यामिली हो।
हजुर
म 10 सकेर यहाँबाट राष्ट्रिय स्वयंसेवक सङ्घ के भन्छौँ हामीहरू, उसले लिएर गयो हामीहरूलाई।
हजुर,
11 12मा वहीँनिर अब कमर्स लिएँ मैले। कमर्स लिएर मेरो कमर्समा पनि राम्रो पर्सेन्टेज आइरहेको थियो, 94% कति आइरहेको थियो। त्यसको बाद बिकम लिएँ। बिकम लिइसकेपछि के भयो भने मलाई अप्सन मतलब अरू केही छैन अप्सन, बिकम गरिसकेर त मेरो केही पनि छैन भनेर सोचेँ। त्यसको बाद सिए लिएँ। सिए भएर अहिले अब कोरोना, अमिट कोरोनाको यो बिचमा सक्सेसफुल हुन सकेँ म।
सक्नुभयो।
हजुर हजुर
होइन, र धेरै कुराहरू त्यसमा धेरै सङ्घर्ष गरिएको छ है।
हजुर
प्रिय दर्शक पनि तपाईँले सुनिसक्नु भएको छ, विशेष गरेर चार्टर एकाउन्ट एउटा सिए हुनको लागि कति साह्रो पर्दछ भन्ने कुरा र एउटा मणिपुरको सानो गाउँ एउटा ग्रामबाट गएर त्यहाँ पुग्नुपर्ने ठुलो सहरमा है अप्ठ्यारो त पक्कै नै हुन्छ।
हजुर
र अब हामी अन्ततिर छौँ, धेरै कुरा बुझ्यौँ र हाम्रो गोर्खाली समुदायका जसले जहाँबाट हेर्दै हुनुहुन्छ यसरी एजुकेसनमा जीवनज्यूले भनिसक्नु भएको छ, विशेष गरेर शिक्षालाई ध्यान दिनुहोला, एजुकेसनलाई एकदमै तपाईँहरूले ध्यान दिनुहोला भन्ने उहाँको एकदमै कुरा राम्रो हो।
When I was young, I had no idea what I wanted to be. I used to spend my afternoons with my father.
र अगम टिभीले जान्न चाहन्छ आउनु दिनहरूमा या तपाईँको नजरमा
Today, I spend them with numbers. Numbers that I made a career out of.
हजुर।
अहिलेसम्ममा सिए, आइएएस, डाक्टर यस्ता इन्जिनियरहरूदेखि लिएर माथिल्लो अवधामा कति जति छन् हाम्रा यता मणिपुरको तर्फबाट गोर्खाली समुदायमा?
Numbers that were my favorite pastime, which earned me name and fame.
अब मलाई त्यति कम्प्लिट इन्फर्मेसन चाहिँ छैन, लेकिन मेरो हिसाबमा सबै फिल्डमा हामीहरू कभर भइसकेका छौँ।
My father dreamt big dreams for me
हजुर,
अब युपिएससीका एक दुईजना अघि बढ्नुपर्छ हामीहरू अझै, त्यो फिल्डमा चाहिँ छैन होला।
that I live today. From a simple farmer's son
लगभग सबै फिल्ड डिफेन्समा भयौँ, डक्टरमा भयौँ, इन्जिनियरिङमा भयौँ, कमर्समा पनि अब हामीहरू दुई भाइ भयौँ यो ताल, जो कालापहाडका एक भाइ पनि भइसकिरहेछन्।
to a chartered accountant. All my life, he took care of me. Now, it's my turn.
so म सबै फिल्डमा कभर हुँदैछौँ। अझै यो फिल्डलाई हामीहरू यो एभिन्यूलाई फुल गर्ने हामीहरूको कर्तव्य हो, हामी अघि बढ्नुपर्ने छ।
तपाईँ यतिखेर आएर तपाईँ जुन स्थानमा हुनुहुन्छ, जुन डिग्री होल्डर हुनुहुन्छ, यसको लागि आन्तरिक
हजुर हजुर हजुर
Institute of Chartered
हृदयबाट
हजुर।
Accountants of India, shaping tomorrow's future.
धन्यवाद कसलाई दिन चाहनुहुन्छ, RSS या परिवार?
परिवार फर्स्ट, परिवार त सबैको लागि फर्स्ट हुन्छ, परिवार त्यसको बाद सङ्घ, राष्ट्रिय स्वयंसेवक सङ्घ।
हजुर हजुर, परिवारले जहाँसम्म दोहोऱ्याए त्यहाँदेखि आज परिवारले नै दोहोऱ्याइ बस्थ्यो र आरएसएस भेट हुँदैन थियो भने त सायदै तपाईँ यहाँ पुग्नुहुन्न थियो कि भन्ने के त्यस्तो छ सम्भावना छ?
हजुर हजुर। हुने पनि बेङ्गलोर जाने त सङ्घ नै हो।
सङ्घ नै हो है, सङ्घले नै लगेर गयो।
हजुर हजुर हजुर।
यदि सङ्घसँग गइँदैन थियो, आफ्नो एभाइलेबिलिटी आफ्नो परिवारको कुराले गइन्थ्यो भने त सायदै हुँदैन थियो कि भन्ने के कस्तो लाग्छ?
हुने थिएन, अनि कमर्समा पनि जाने थिइनँ होला, म साइन्समै खतम हुने थिएँ।
हजुर,
म मेबी बिएससी गर्थेँ होला, नभए मतलब डक्टर चाहिँ मेरो सानैबाट डक्टर बनिने उयो थियो।
इच्छा थियो।
लेकिन अब बेङ्गलोर गएर कमर्सको स्कोप बुझेर सिए लिनेमा निर्णय गरेँ मैले।
एकदमै हाम्रो दर्शकहरूलाई तपाईँले आरएसएसको केही कुराहरू राखिदिनुहोस् न, जस्तो कि आरएसएसमा जोडिनुको उपलब्धि है के के हुन्छ, आरएसएससँग जोडिँदा कति फाइदा छ, कति नोक्सान छ?
हजुर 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 हजुर। नोक्सान त म भन्छु जिरो।
जिरो। हजुर,
हजुर। तर के भनिन्छ भने हाम्रो राष्ट्रिय स्वयंसेवक 1925मा त स्टार्ट भयो, हामीहरू अहिले के भन्छौँ भने आरएसएसलाई बीजेपी भन्छौँ, लेकिन त्यो हामीहरू भित्र घुसेर हेर्न सकिँदैनौँ। आरएसएसका दुईवटा फेस छ। एउटा फेस चाहिँ के हुन्छ, हामीहरू जहिले शाखा गर्छौँ, एक घन्टाको शाखा गर्छौँ, त्यसमै खतम गर्छौँ। अर्को फेस यो छ, अब जस्तो कर्नाटकाले मणिपुरलाई एउटा जवाबदारी लिएर मणिपुरमा जो पढ्नमा अलिक दुःखी छन्, पढ्नमा नसक्ने, अनि यहाँनिर त्यसको स्कोपहरू नभएका सब त्यसलाई लिएर गएर कर्नाटकामा एउटा व्यवस्था दिइरहेछ, शिक्षणको जो व्यवस्था दिइरहेछ, त्यो सबै आरएसएसलाई श्रेय जान्छ।
गरिब
त्यसको साथसाथ वनवासी कल्याण भन्छ, अरू अरू सेवा भारतीहरू, यो विद्यार्थी अरू अरू प्रोग्रामहरू बहुत गर्छ आरएसएसले। सो आरएसएसको म चाहिँ भन्छु आरएसएसको बेनिफिट मात्रै छ, आरएसएसबाट लस हुने चाहिँ केही पनि छैन।
हजुर, केही पनि छैन, केही पनि छैन है।
हजुर
र प्रिय दर्शक, तपाईँले सुन्नुभयो, किनभने जीवनज्यू जहाँ पुग्नुभएको छ परिवारलाई उहाँले धेरै धन्यवाद दिनुभयो, प्रथम प्राथमिकता दिनुभयो भने उसरी नै आरएसएस पनि उहाँसँग एउटा परिवार भएर जोडिएको छ। र कतिजना हाम्रा यस्ता परिवारहरू छन् जो आरएसएसलाई गलत नजरले हेर्ने है, बीजेपीलाई जोड्ने, जीवनज्यूले भन्नुभयो, त्यसका लागि उहाँले एकदमै राम्रो तपाईँहरूलाई सम्झाइदिएको छ।
हजुर।
र जीवनज्यू, छोटो समय पायौँ, तपाईँ आइदिनु भयो, हाम्रो निम्तोलाई स्वीकारिदिनु भयो। अगम अनलाइन टेलिभिजनको मार्फत विशेष गरेर मणिपुरको गोर्खाली समुदाय युवा युवतीलाई तपाईँ कस्तो खालको म्यासेज दिन चाहनुहुन्छ?
अगम टिभी म 4 वर्ष 5 2-3 वर्षबाट होला म फलो गर्दैछु, म निरन्तर फलो गर्दैछु, सब्सक्राइब गरेँ, मेरा साथीहरूलाई पनि सब्सक्राइब गरेँ।
हजुर
किनभने म मणिपुरको जो अब म बेङ्गलोरमा छु, म मणिपुरको इन्फर्मेसन कलेक्ट गर्न सबै कलेक्ट गर्न सक्दिनँ।
हजुर, धन्यवाद।
म हजुरको यो जो अगम टिभी छ त्यो मुखान्तर त्यो यो तर्फबाट म सबै मणिपुरमा के हुँदैछ भनेर बुझ्न सक्छु। सो के भन्न सक्छु भने, म के भन्न चाहन्छु भने अगम टिभी एउटा राम्रो काम गर्दैछ, योलाई हामीहरू यसको हौसला बुलन्द राख्नु होला। फाइनेन्सियल सेक्टर्समा पनि अगम टिभी अघि बढ्नेवाला छ, त्यो सबमा हामीहरू उनलाई अगम टिभीलाई पनि सहायता गर्नेछौँ।
एकदमै धन्यवाद छ जीवनज्यू, आइदिनु भयो र अगम अनलाइन टेलिभिजनले छोटो समयमा धेरै कुरा तपाईँसँग जान्न पायो। भविष्यमा पनि आउँदो दिनहरूमा पनि धेरै कुराहरू तपाईँहरूबाट आशा राख्दछ। अगम अनलाइन टेलिभिजन मणिपुरको एकमात्र गोर्खाली अनलाइन टेलिभिजन, भर्खर उठ्दै गरेको टेलिभिजन। र तपाईँलाई धन्यवाद।
धन्यवाद।
र प्रिय दर्शकवृन्द, सम्पूर्ण तपाईँले जहाँबाट हेर्दै हुनुहुन्छ, जुन प्रकारले हेर्दै हुनुहुन्छ, हाम्रो अगम अनलाइन टेलिभिजनलाई माया गरेर तपाईँहरूले आजसम्म यो स्थान हामीले पाइरहेछौँ र जीवनज्यू जस्तो पनि हामीले आज पायौँ र हजुरहरूलाई पनि हेरिदिनु भएकोमा धन्यवाद टक्राउँदै हामी बिदा लिँदैछौँ र जीवनज्यूलाई पनि बिदा लिँदैछौँ।
धन्यवाद।